को विशेषता धेरै छ मोतिहारीको। तपाईहरु सबलाई थाहा छ, हाम्रो देशमा महोत्तरी जिल्लाको कुरा गर्दा, मटिहानी नगरपालिकाको कुरा गर्दाखेरि हाम्रो देशको परिवर्तनमा संघीयताको कुरा गर्दा, देशको मधेस आन्दोलनको कुरा गर्दा यो भूमिले, यो महोत्तरीले महन्त ठाकुर जस्तो नेता पाएको छ। तपाईले उहाँलाई ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। मैले त महन्त ठाकुरलाई राष्ट्रपति बनाउनु पर्छ भनेर पहल गरेको मान्छे हुँ म। बारम्बार मैले सार्वजनिक रूपमा भनेको हुँ, देशमा महन्त ठाकुर जस्तो एउटा शालीन बौद्धिक नेता, जनताको लागि काम गर्ने इमान्दार नेता यो जिल्लाले पाएको छ। यो जिल्लाले विश्व रेकर्ड कायम गरेको छ। अहिलेको श्रम मन्त्री शरदसिंह भण्डारी यहाँबाट लगातार चुनाव जितेर 20 पटक यो देशको मन्त्री बन्नु भएको छ। 20 पटक इतिहासमा तपाईहरु सबलाई थाहा छ, हाम्रो देशमा सबैभन्दा बढी मन्त्री बन्ने नेता को? शरदसिंह भण्डारी यही जिल्लाले पाएको छ। तपाईहरु खुसी हुनुपर्छ। मोतिहारीमा शरदसिंह भण्डारीले तपाईहरुलाई व्यापक रूपमा विकास र समृद्धिको बारेमा कुरा गर्दा उहाँले गरेका कामहरू फेरि त तपाईहरुलाई थाहा छ, म बताउन चाहन्न। र मधेस आन्दोलन हाम्रो देशमा 62-63 सालको जनआन्दोलन पछि भयो, त्यतिखेर मधेसले धेरै योग्य नेताहरू जन्माएको छ यो भूमिले। त्यसैले म यहाँहरू सबैलाई साक्षी राखेर यो भूमि, मधेस भूमि आज हाम्रो देशको विकास र समृद्धिको नेपालको सम्भावना भएको भूमि हो। यो भूमिलाई छोएर म आजको कार्यक्रम सुरु गर्न चाहन्छु। यो भूमिलाई, यो माटोलाई देशमा असम्भव केही पनि छैन। यहाँहरू जस्तो बुद्धिजीवीहरू, जनताहरूलाई साक्षी राखेर म भन्न चाहन्छु, जबसम्म हाम्रो देशको मधेसमा विकास हुँदैन नि, देशमा विकास असम्भव। मेरो घोषणा हो। अधिकांश जनता झापादेखि कञ्चनपुरसम्म मधेसमा बस्छन्। अधिकांश जनता जबसम्म झापादेखि कञ्चनपुरसम्म विकास हुँदैन, देशमा विकास असम्भव। देशमा सुशासन, डेलिभरी, भ्रष्टाचार अन्त्य आजको हाम्रो सबैको संकल्प हो। र यही भूमिबाट जन्मेर आज श्रम बजारमा, खाडी मुलुकमा सबैभन्दा बढी मान्छे रोजगारीका लागि गएका छन्। मधेसको कुरा गरिरहेको छु मैले। यही भूमिमा विभेद छ, अन्याय छ, अत्याचार छ, शोषण छ। हाम्रो दिदीबहिनीहरूको पीडा खाली लाग्दो छ। बलात्कार, महिला हिंसा हामी सबैको यो राष्ट्रिय बहसको विषय हो। त्यसैले म यहाँ आएको छु। मैले मधेसको विकासको लागि मैले यो जिल्ला किन छाने, मटिहानी नगरपालिका मैले किन छाने? मेरो बहस आजबाट सुरु हुँदैछ। म हिजो आइपुगेँ, हिजो मैले प्रचण्डसँग बहस गरेँ, आज केपी शर्मा ओलीसँग बहस गरेँ। आज बिहान म प्रचण्डसँग मर्निङ वाकमा पनि गएँ। फेरि के भइरहेछ? भोलि शेरबहादुर देउवा आउँदै हुन्छ। देशको नेताहरू हेर्नुहोस्, लर्को लागेको छ मधेसमा। हिजो पूर्व प्रधानमन्त्री आउनुभयो, आज वर्तमान प्रधानमन्त्री आउनुभयो, भोलि भावी प्रधानमन्त्री। हेर्नुहोस् मधेसमा लर्को नेताहरूको मोत्तरीमै लगातार, हिजो प्रचण्ड, आज केपी शर्मा ओली, भोलि शेरबहादुर देउवा। मधेस कति शक्तिशाली छ, मधेसको सम्भावना छ। तपाईँ नआत्तिनुहोस्। र म ठोक्काको साथ भन्छु, तपाईँले मलाई साथ दिनुहुन्छ भने यहाँ हरिजी हुनुहुन्छ मेयर, तपाईँहरूको प्रिय मेयर। मिसन 84 पछि आगामी निर्वाचन पछि मधेसले प्रधानमन्त्री पाउनुपर्छ। मधेसमा जन्मेको एकजना नागरिक यो देशको प्रधानमन्त्री बन्नुपर्छ, मेरो एजेन्डा हो। मधेस प्रदेशबाट अहिलेसम्म कोही पनि यो देशको प्रधानमन्त्री बनेको छैन, कोही पनि। अबको प्रधानमन्त्री मधेस प्रदेशबाटै बन्नुपर्छ देश विकास र समृद्धिको लागि। म लामो भाषण गर्न चाहन्न। आज हामी मटिहानी नगरपालिकाको समस्या, खानेपानीको बारेमा, यहाँको जनताको, स्थानीय जनताको पीडा, दुःख, कष्ट, शिक्षा, स्वास्थ्यमा के गर्नुभयो हाम्रो जनताको प्रिय मेयर मेयरको कुरा गर्दाखेरि धेरैको नाम लिन्छौँ। म भन्छु बालेन शाह, रेणु दाहाल, चिरीबाबु महर्जन, हर्क सम्पाङ, गोपी हमाल र हरिप्रसाद मण्डल पनि एकजना हो। उहाँ पनि कम होइन, उहाँले पनि धेरै काम गर्नु भएको छ। आजबाट उहाँको यो अभियानमा Rishi Dhamala prime time television HD, Nepali radio network र रिपोर्टर.com र अहिले तपाईँहरूले दिव्य दर्शन टेलिभिजनबाट यो प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ। म यो भूमिमा आएर, यो पवित्र भूमिमा आएर आज प्रश्न जनताको कार्यक्रम सुरु गर्न गइराखेको छु। सर्वप्रथम म लोकसभाका नेता र नगर प्रमुख मटिहानी नगरपालिकाका हरिप्रसाद मण्डलजीलाई तपाईँले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। त्यसै गरी हाम्रो बिचमा दुईजना यहाँ वडा अध्यक्षहरू धेरै हुनुहुन्छ, अरू पनि आउँदै हुनुहुन्छ, तर पनि अहिले यतिखेर दुईजना हुनुहुन्छ। म जितनारायण माझीजीलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। जितनारायण माझीजी। त्यसै गरी म शिवशङ्करजीलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। शिवशङ्कर राईजी, तपाईँले दोस्रो पटक अहिले काम गरिरहनु भएको छ, 3 वर्ष पुग्न लाग्यो। हरिप्रसाद मण्डलजी, तपाईँले गरेको राम्रो काम जनतालाई साक्षी राखेर आज भन्नुहोस्, 1 2 3, मैले गरेको काम यो, आफ्नो कुरा राख्नुहोस्। मेयर साहब,
मुख्यतः यहाँले सोधे अनुसार नै म प्रथम पटक निर्वाचित भएपछि विशेष गरेर मैले सडक, शिक्षा, स्वास्थ्य र त्यस पछाडि सौन्दर्यीकरणका कामहरूलाई मैले प्राथमिकतामा राखेर काम गरेको थिएँ। र त्यस पछाडि पनि दोस्रो पटक जब निर्वाचित भए मैले गर्न नसकेको र एकदम कम मात्रामा मैले गर्न सकेको कृषि क्षेत्र थियो, त्यसलाई सबभन्दा बढी अहिले मैले प्राथमिकतामा राखेर चाहिँ कृषि क्षेत्रमा पनि कामलाई अगाडि बढाएको छु। र आफैमा एउटा जुन आवश्यकताहरू थियो यहाँका जनताहरूलाई, त्यो सबै कुराहरूलाई मनन गर्दै बुझ्दै सबैमा पालिकाको पहुँच बढाउनलाई हामीले प्रयास गरिरहेका छौँ। र हामीसित विगतका दिनहरूमा लगभग 4वटा मात्रै स्वास्थ्य चौकीहरू थियो, अहिले हामीसित 9वटा छ, 2टा बर्थिङ सेन्टर छ, त्यस पछाडि ल्याब छ यहाँ। भनेपछि त्यो स्वास्थ्य क्षेत्रमा महोत्तरी जिल्लामा एकचोटि त उत्कृष्ट पालिका पनि भइसकेको छ। यो पालिका या त उत्कृष्ट पालिका भयो, हजुर गत वर्षै भएको थियो र अहिले एउटा नयाँ
उत्कृष्ट पालिका भयो मटिहानी नगरपालिका, होइन कसरी उत्कृष्ट भयो? 1 2 3 आधार दिनुहोस् न, कसरी तपाईँले गरेको काम?
कामको आधारमा जस्तो मैले यस्ता धेरै कुराहरू छ, जस्तो महिलाहरूलाई, गर्भवती महिलाहरूलाई अल्ट्रासाउन्डको व्यवस्थापन हामीले गरेको छु, त्यो हरेक स्वास्थ्य चौकीमा गएर चाहिँ महिना पछि गएर गरिदिने। त्यस पछाडि नियमित चेक जाँचको लागि महिलाहरूलाई त्यहाँ आउनलाई मैले साबुन उहाँहरूलाई एउटा हौसला प्रदान गर्नलाई चाहिँ नियमित जाँच गर्भवती महिलाहरूलाई स्वास्थ्य चौकीसम्म आउनलाई साबुन दिन्छु, त्यस पछाडि पोषणका कुराहरू दिन्छु, त्यस पछाडि आइरन चक्कीहरू हामी दिन्छु होइन। यस्ता धेरै छन् जसले गर्दा चाहिँ हामीले चाहिँ उत्कृष्ट पालिकाको रूपमा चाहिँ यो महोत्तरी जिल्लामा भएका थिए। त्यस पछाडि हामीसित शिक्षामा पूर्वाधारको कमी थियो, जुन बिस्तारै राष्ट्रपति शैक्षिक सुधार योजनादेखि लिएर पालिकाबाट विनियोजित पैसाबाट चाहिँ हामीले विभिन्न स्कुलहरू भनौँ, विद्यालयहरू जस्तो राममावि मटिहानी, राजकीय संस्कृत माध्यमिक विद्यालय मटिहानी, लक्ष्मीनारायण मावि, त्यस पछाडि मजौरा मावि, राष्ट्रिय जनता मावि लगायतका प्राविहरूमा पनि भौतिक पूर्वाधारदेखि लिएर यी सबै कुराहरूलाई हामीले विकासको सित जोडेर चाहिँ कामहरू गरे। र एउटा पूर्वाधारको दृष्टिकोणले अब यहाँ हामीसित प्राविधिक शिक्षालयको अभाव थियो र जुन राममाविमा अहिले कम्प्युटर साइन्सको पढाइ त्यहाँ भएर चाहिँ प्राविधिक शिक्षामा पनि हाम्रो पहुँच बढेको, त्यसोले गर्दा शिक्षा क्षेत्रमा पनि हामीले आमूल परिवर्तन, जस्तो बच्चाहरूलाई ल्यापटप वितरण गरे, साइकल दिए हामीले बच्चाहरूलाई, त्यो सबैले भन्दा पनि जो मेन रूपमा उच्च शिक्षा लिने +2 पढ्नेहरूलाई हामीले दिएका छौँ।
त्यसमा सबै विद्यार्थीहरूले साइकल पाए।
त्यस पछाडि अहिले हामी प्राविधिक धार पढ्नेलाई यस वर्ष पनि हामीले ल्यापटप दिने चाहिँ योजनामा राखेको थियो, त्यो चाँडै वितरणको प्रक्रियामा जान्छ र त्योभन्दा अगाडि पनि दुईचोटि हामीले दिइसकेका छौँ। हाम्रो क्षमता जुन छ पालिकाको त्योभन्दा बढी हामीले केन्द्रित भएर चाहिँ यहाँका जनमानसलाई
होइन, तपाईँले सबै विद्यार्थीहरूलाई 1 देखि 12 सम्म पढ्ने विद्यार्थीहरूलाई निःशुल्क पढाउन सक्नु भएको छ?
निश्चित रूपमा हो, निश्चित रूपमा हो, त्यो निःशुल्कै हो, त्यसमा निःशुल्क हो त्यो पढाइ सबै
निश्चित रूपमा निःशुल्कै हो, सो शिक्षामा निःशुल्क।
मटिहानी नगरपालिका।
शिक्षा निःशुल्क छ, निःशुल्क छ। त्यस पछाडि यस्ता धेरै कुराहरू छन्,
मेयर साहब आज जनताको बिचमा हुनुहुन्छ तपाईँले घोषणा गर्नुभयो मटिहानी नगरपालिकामा पढ्ने कुनै पनि भाइ बहिनीले विद्यार्थीहरूले पैसा तिर्नु पर्दैन।
पर्दैन। त्यो एकदमै हो, त्यो हामीले त्यो एकदमै त्यो बुझ्दै हेर्दै आवश्यकतालाई हेर्दै हामीले नीति निर्देशन दिनेदेखि कामहरूदेखि लिएर तमाम कुराहरूलाई चाहिँ हामीले अगाडि बढाएको छौँ।
तपाईँले त अरूले काम गर्न नसकेका काम गर्नुभयो त्यसो भए, किनभने तपाईँले भन्नुभयो निःशुल्क मैले पढाएको छु। प्राइभेट स्कुलमा पनि निःशुल्क,
प्राइभेटमा त छैन, सरकारी शिक्षामा हो।
सरकारी शिक्षामा किन प्राइभेटमा चाहिँ
प्राइभेटमा त उनले तोकेका अनुसार प्राइभेटमा पनि त्यस्तो चर्को कसैको पनि शुल्क छैन यहाँ फेरि छैन।
चर्को शुल्क छैन प्राइभेटमा।
प्राइभेटमा पनि त्यस्तो खालको चर्को शुल्क छैन। उनीहरू पनि किनभने यो गरिबीका रेखा मुनि रहेको पालिका भएको कारणले गर्दा उहाँहरूको के आवश्यकता छ, के चाहिन्छ, त्यो आधारमा चाहिँ उहाँहरूले बढाउने भएको हुनाले उहाँहरूको आवश्यकताको आधारलाई बुझ्दै प्राइभेट शिक्षालयहरूले पनि त्यस अनुसारको व्यवस्थापन चाहिँ गरेको रहेछ यहाँ।
अनि त्यसमा स्वास्थ्यमा तपाईँले आज सबै नागरिकलाई साक्षी राखेर भन्नुहोस्, स्वास्थ्यमा सबैले निःशुल्क उपचार पाएका छन् सबैले।
सबै हो, सोध्न सक्नुहुन्छ,
त्यसो भए अस्पतालमा एक रुपियाँ पनि तिर्न पर्दैन।
सोध्न सक्नुहुन्छ हजुरको, हामीले निःशुल्क दिए
तपाईँले त इतिहास रच्नुभयो नि त। किन भन्दाखेरि अरू मेयरले मैले गाउँमा जाँदाखेरि विभिन्न जिल्लामा जाँदाखेरि हामीले निःशुल्क उपचार गर्न सकेका छैनौँ भनेर भनेका छन् अरू मेयरहरूले, अरू पालिकाका मेयरहरूले।
होइन। त्यसमा के समस्या छ हजुरको? अब प्रविधि हाम्रो हुन्छ होइन, त्यस पछाडि औषधि हामीले दिने हो। अब त्यो दिने भएको हुनाले त्यो त निःशुल्कै हो नि त।
उहाँहरू ज्येष्ठ नागरिकलाई पनि निःशुल्क उपचार होइन, यहाँ ज्येष्ठ नागरिक हुनुहुन्छ उहाँहरूलाई पनि निःशुल्क उपचार,
अब औषधि मजाले हो, उहाँलाई सोध्न सक्नुहुन्छ, हजुरको अगाडि नै हुनुहुन्छ त्यहाँ सोध्न सक्नुहुन्छ हजुरको।
कसैले पैसा तिर्नु पर्दैन अस्पताल जाँदाखेरि।
आयुर्वेद जान्छ, स्वास्थ्य जान्छ, त्यहाँ पैसा तिरेर कुनै औषधि ल्याएछन् भने सोधौँ हजुरको, अगाडि नै सोधौँ नि त, लाइभ भइरहेछ, हजुरले सोद्धा हुन्छ त्यो कुराहरू। हामीले आफ्नो क्षमताभन्दा बढी चाहिँ जनतामा केन्द्रित भएर काम गरे हो। फेरि हाम्रो क्षमता छैन पालिकाको होइन, रोजगारीको होइन, रोजगारी अब रोजगारीमा त हामी त्यति काम गर्न सकेका छैन, त्यसमा यसमा कुनै अब यहाँ ढाँटेर हुँदैन, त्यस्तो छैन।
अनि रोजगारीमा के गर्नुभयो त हरिप्रसाद मण्डलजी? रोजगारीमा युवाहरू यहाँ छन्, युवाहरूले रोजगारी पाएछन् कि पाएको छैन हेर्नुहोस् है।
तर अब महिलाहरूलाई जस्तो सिपमूलक तालिमहरू दिने, अब ब्युटिसियन
होइन, रोजगारीमा किन गर्न सक्नु भएन? तपाईँको पार्टीको वरिष्ठ नेता शरद सिंह भण्डारी श्रम रोजगार मन्त्री हुनुहुन्छ।
होइन, उहाँद्वारा हामीलाई प्राप्त हुने जस्तो फ्री भिसा फ्री टिकट जब जति बेला हामीलाई यहाँ मागको आधारमा आउँछ त्यसको आधारमा हामीले पनि कोटा पाउने हो र त्यहाँ सेलेक्ट गरेर हामी मान्छे पठाउँछु। त्यो पठाइसकेपछि त्यहाँबाट इन्टरभ्यूमा पास भएपछि धेरै जसो गएको पनि हो, फ्री भिसा फ्री टिकटमा गएको पनि।
त्यसो मोहत्तरी जिल्लाबाट कति मान्छे गए त? शरद सिंह भण्डारीले श्रम मन्त्री हुँदाखेरि कति मान्छे पठाउनु भयो रोजगारीको लागि?
उहाँले त हजारौँ मान्छेलाई पढाउनु भएको छ हजुर क्षेत्रबाट, मजाले 1200 भन्दा बढी मान्छे गयो होला, लगभग लगभग बढी गयो होला यो चारैवटा क्षेत्रबाट।
हजारजनालाई पठाउनु भयो, 1200 भन्दा बढी मान्छे गए।
फेरि फ्री टिकटमा विभिन्न देशहरूमा गएछ।
फ्री भिसा फ्री टिकट।
उहाँबाट हामीलाई प्राप्त हुने सहयोग अथवा जेमा पनि उहाँले हेरिराख्नु भएको छ, हामीलाई दिइराख्नु भएको छ हजुरको।
त्यसो भए मन्त्री शरद सिंह भण्डारीले राम्रो काम गर्नुभएको छ,
त्यो एकदम निश्चित रूपमा हो, उहाँको राम्रो छ र जनलगाव छ।
उहाँ सफल मन्त्री हो।
उहाँ त्यतिकै सफल नभइकन हजुरको कसरी पटक पटक महोत्तरीबाट निर्वाचित हुने सक्ने आधार होला त? उहाँको निर्वाचित भइराख्नु भएको छ नि त। जहाँबाट पनि उहाँले चाहनुभयो भनेदेखि महोत्तरी जिल्लाको जुनसुकै पनि क्षेत्रमा गएर प्रतिस्पर्धा गरेर चाहिँ अगाडि आउन सक्नुहुन्छ हजुर।
महोत्तरी जिल्लामा त्यसो विकास भएको छ।
स्वाभाविक हो, विकास त भएकै हो। हजुर आफै घुम्नु भएको छ, अहिले भिट्टामोर जनकपुरका 6 लाइन सडकहरू देख्नुभयो होला, अब जलेश्वर शमशीका सडक देख्नुभयो, जलेश्वर बर्दिवास हेर्नुभयो होला, हजुरको जलेश्वर गौशाला हेर्नुभयो होला।
त्यसो भए तपाईँले महोत्तरीमा चाहिँ रोजगारी दिन सक्नु भएको छैन, तर विदेश चाहिँ गएका छन् युवा युवतीहरू।
विदेश स्वाभाविक हो, त्यो क्षमताले हजुरको। हामीसित अब यहाँ इन्डस्ट्रिज एरियाहरू नभएको कारण छैन यहाँ, त्यस कारणले गर्दा हामीले रोजगारी दिन नसक्छौँ।
उद्योग धन्दा छैन महोत्तरीमा।
हामीले पालिकाबाट दिने न्यूनतम जुन कुराहरू छ त्यो त हामीले दिइरहेको छु नि त हजुरको, हामीले दिने कुराहरू दिइरहेको छु हजुरको।
अब यहाँ पर्यटन क्षेत्रको लागि पनि सम्भावना भएको ठाउँ हो होइन? पर्यटनको लागि तपाईँले के के गर्नुभयो? यहाँ
मुख्य कुरा पर्यटन हजुरले थाहा होला हजुरलाई, जुन हामी यहाँ अगाडि बसेका छौँ यो लक्ष्मीनारायण मठ हो। यसको इतिहास नै सुन्दाखेरि राजगुठी 550 वर्ष अगाडि होइन, यसको दक्षिणपट्टि हजुरले हेर्नुभयो भने लक्ष्मी सागर, जसको इतिहास के हो भने राम र जानकीको बिहा हुँदाखेरि बिहामा एकवेदी निर्माण गर्नलाई यहाँबाट माटो खनेर लगेको।
लामो छ राजगुठी,
त्यहाँ हामीले अहिले त्यो पोखरी हजुरले हेर्न सक्नुहुन्छ, सौन्दर्यीकरणका कामहरू कति भएको छ। त्यस पछाडि लक्ष्मीनारायण मठको पनि सौन्दर्यीकरणको सँगसँगै उनको गरिमा बढाउनलाई पनि हामीले गर्नुपर्ने कामहरू गरेको छु हजुरको। मठको ठिक अगाडिको पार्कमा हामीले 110 फिटको राष्ट्रिय झण्डा जडान गरेको छु र त्यहाँ तस्मैया बाबाको नाउँमा तस्मैया बाबा पार्क निर्माण गरेको छु, रङ्गशाला बनाएको छु। अब यहाँको जो जो एउटा पौराणिकसित जोडिएका कुराहरू, इतिहाससित जोडिएका जे जे विषयहरू छ त्यसमा अब जस्तो संस्कृत शिक्षा पनि हजुरको त्यतिकै पुरानो, नेपालको सबभन्दा पुरानो राजकीय संस्कृत माध्यमिक विद्यालय छ हामीसित। त्यस पछाडि यालाना विद्यापीठ भनेर छ जहाँ आचार्यसम्मका पढाइहरू हुन्छ, वाल्मीकि पछाडि हाम्रै हो यहाँ हो हजुरको। मटियानी बजार छ जो हजुरको जनकपुर अञ्चलको सबभन्दा पुरानो बजार, जहाँ विगतको दिनहरूमा धान चामलको निर्यात भएर चाइनासम्म यहाँका चामल जाने स्थितिहरू थियो विगतका दिनहरूमा। भनेपछि के यहाँका आवश्यकताहरू छन्?
तपाईँले भन्नुभयो ऐतिहासिक गुठी छ नि त्यो होइन, राजगुठी, तर यहाँको जग्गा अतिक्रमण भयो नि त।
हजुर एकदमै होइन, जग्गा त उनको नीतिले गर्दा भयो, मान्छेलाई आवश्यक छ।
सरकारी जग्गा किन अतिक्रमण भयो, किन भूमाफियाले लिए?
यो सबै होइन,
हरिप्रसाद मण्डलजी भन्नु, जनता जान्न चाहन्छ र प्रश्न जनताको।
भूमाफिया त छँदै छैन हजुरको। आवश्यकता कसलाई थियो? जस्तो हो विगतमा म एउटा घरमा एक दाजुभाइ बसिरहेको थिएँ, अहिले म चार दाजुभाइ भएँ, यो सबै गुठीको जग्गा हो, अनि कहाँ गएर बस्ने त मान्छे भनेपछि त्यो आवश्यकतालाई बुझ्दै गुठीसित समन्वय गरेर विगतमा यो लक्ष्मीनारायण मठ छैन, लक्ष्मीनारायण मठको मठाधीशसित समन्वय गरेर बस्या
यो जग्गा गुठीको अतिक्रमण भएको छैन। लक्ष्मीनारायण मठको मठासीलाई सोद्धाखेरि उहाँले भन्नुभएको छ यहाँ ठुलो भूमाफियाको चलखेल छ।
यो गलत हो। उहाँले बसाउनु भएछ गुठीको जग्गामा यहाँका स्थानीयलाई, हामीले होइन, हामीले संरक्षण गरे हो। उहाँको गलत नीतिले गर्दा चाहिँ उहाँहरू गएर त्यहाँ बस्नु भएछ र कुनै 10 बिघा 15 बिघा अथवा 1 बिघा भनेर कुनै जग्गा यहाँ अतिक्रमण भएको छैन। यहाँ भएको 5 धुर 10 धुर जग्गाहरू छन्, जुन मैले प्रस्ताव पटक पटक गरिरहेको छु। बसेको जग्गाको अहिलेको मूल्यको अनुसार तपाईँ निर्धारण गर्नुहोस्, त्यो निर्धारण गरे अनुसार चाहिँ हामीले तिनको नाउँमा चाहिँ पास गरौँ भनेर भनिरहेको छु। अर्को होइन भनेदेखि जसरी गुठीको चाहिँ कुद तिरिन्छ त्यो आधारमा हामीलाई रसिद दिनु, त्यति जग्गा बराबरको हामी तपाईँलाई कुद दिन्छु भनेर भनिरहेको छु भने हो। त्यो अगाडि आउनु पर्यो नि, छलफल गर्नु पर्यो नि त।
अब म तपाईँहरूलाई छ नि केही समयपछि जोड्न चाहन्छु वडा अध्यक्षज्यूहरू। अब म जनतातिर जान चाहन्छु। जनता हाम्रो देशमा सबै काम गर्ने जनताले हो। जनता सचेत भयो भने देशमा हरेक क्षेत्रमा विकास हुन्छ। जनतालाई स्यालुट गर्दै अभिनन्दन गर्दै अब जनताहरूलाई आग्रह गर्न चाहन्छु, प्रश्न के छ तपाईँको प्रतिनिधिलाई सोध्नुहोस्, प्रश्न जनताको कार्यक्रम भन्नुहोस्, प्रश्न सोध्नुहोस्।
मटिहानी नगरपालिकासँग सोध्ने होइन कि राष्ट्रसँग सोध्न हजुरसँग आदेश चाहन्छु। यो मटिहानी नगरपालिका अति पौराणिक ठाउँ हो, धार्मिक ठाउँ हो। यो राजा बाइसे राज्य हुँदाखेरिको मकवानपुर राज्यमा पर्ने ठाउँ हो। यो त्यताकालीन राजा हेमकर्ण सेनले यहाँ ठुलो धार्मिक स्थल कायम गर्नुभयो। यसको संरक्षण सम्वर्धन गुठी संस्थानले गर्दै गरेन। यो सीमावर्ती क्षेत्र हो, पर्यटनका कुराहरू नगरपालिकाबाट सम्भव छैन। यो त राष्ट्रिय नीतिमा आउनुपर्छ अथवा मधेस सरकारको नीतिमा आउनुपर्छ। मटिहानी नगरपालिकाले बाटो बनाइदिन्छ, पर्यटकहरू कसरी भित्र्याउने? जस्तै अहिले अयोध्या र जनकपुरका कुराहरू उठिरहेछ, त्यहाँबाट बसहरू सञ्चालन, त्यस्तै यो मार्गलाई पनि जनकपुरसँग कन्ट्याक्ट गर्न मधेस सरकारले पहल गर्नु पर्थ्यो, त्यो भएन। यो ठाउँलाई अझ वृद्धि गर्न मटिहानी नगरपालिकाले आफूले सकेसम्मका कुराहरू गरिराखेका छन्, तर एउटा नगरपालिकाको सीमित बजेट, सीमित कार्यक्रमले हुँदैन। यहाँ त राष्ट्रिय स्तरका अथवा प्रदेश स्तरका कार्यक्रमहरू कुनै सञ्चालन भएको हामी देखिराखेका छैनौँ। ती कुराहरूतिर हजुरले हाम्रा कुराहरू यो सरकारसम्म पुर्याइदिन म आग्रह गर्न चाहन्छु।
Thank you so much. तपाईँ जस्तो एउटा सज्जन व्यक्ति, तपाईँ अब जनताको पहिलाको प्रतिनिधि भइसकेका व्यक्तिलाई म के आग्रह गर्न चाहन्छु भन्दाखेरि हामी पनि दबाब दिन्छौँ। मटिहानी नगरपालिकामा भएका समस्याको समाधान गर्नको लागि राज्य सरकारलाई, प्रदेश सरकारलाई पनि दबाब दिनेछौँ। तपाईँहरूको मागलाई समाधान गर्नको लागि मिडियाको तर्फबाट ऋषि धमला जहिले पनि तपाईँको साथमा रहने म घोषणा गर्न चाहन्छु, तपाईँको साथमा, जनताको साथमा। अब अर्को प्रश्नको लागि
म हेमनारायण कर्ण, पेसा मेरो प्राध्यापन। बडा खुसी लाग्यो आज यो राष्ट्रका यति ख्याति प्राप्त ऋषि धमला सँग आज हामीले बस्ने सौभाग्य पाएका छौँ। सबभन्दा पहिला त म उहाँप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। कम्तीमा यो एउटा नेपाल भारत सीमामा अवस्थित ठाउँमा पनि यो ठाउँको एउटा के भनेदेखि ऋषि धमलाजीले आएर आफ्नो एउटा पहिचान बनाउनु भयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ। खुसी पनि लाग्यो कम्तीमा हाम्रा नगरपालिकाका प्रमुखजीसँग हजुरले जनकल्याणका निमित्त उहाँले गरेका कामहरूका बारेमा अस्पष्ट रूपमा हामीले सुन्यौँ। हामी त यहीँका स्थानीयवासी छौँ, हामी देखिरहेकै छौँ कि उहाँले जे काम गरेका छन् त्यो वास्तवमा हो। तर म हजुरसँगै एउटा प्रश्न गर्न चाहन्छु। हजुर त यो देशको एउटा ख्याति प्राप्त के अरे प्राइम टेलिभिजनका सँग आबद्ध हुनुहुन्छ।
हजुरले भन्नु भने कि वास्तवमा यो मधेसका पीडा, मधेसका उत्पीडन, मधेसका शोषण सँग हामी पनि सहमत छौँ। मलाई लाग्छ नि खै यो कुरा हजुरले यहाँ हाम्रो गाउँमा आएर मात्रै यसरी यो सोच पलाएको छ कि फेरि काठमाडौँ गएर हजुरले त्यो बिर्सिनुहुन्छ कि फेरि काठमाडौँ गएर फेरि यो मधेस भनेपछि त्यही आजसम्म हामीले के भनेदेखि राज्य पक्षले हामीप्रति जो गरेको एउटा असमान व्यवहार हो, राज्यले हामीप्रति गरेको जो एउटा पक्षपातपूर्ण नीति हो, त्यसले गर्दा नै आज यो मधेस हरेक क्षेत्रमा विकासका जे जति पूर्वाधारहरू छन् हरेक क्षेत्रमा के भनेदेखि आज यो मधेस पछाडि पर्नुको कारण हामीले के बुझ्छौँ भने राज्यले जो हेर्ने दृष्टिकोण हो त्यो दृष्टिकोणमा राज्यको अलिकता यो प्रति ध्यान गएन। नेपालको भौगोलिक भूबनोटमा हिमाल पहाड तराई तीनवटा देखिए तापनि हजुरले भन्नुभयो कि समग्र विकास भनेपछि नेपालको तीनवटै क्षेत्रको विकास भयो भने मात्रै नेपालको समग्र विकास कहलाउँछन्। एउटा के भनेदेखि कुनै त्यो एउटा केन्द्रित ठाउँमा मात्रै विकास भएर त्यो नेपालको विकास कहलाउँदैन। अर्को कुरो यहाँ नेपालको परिवेशमै म हजुरको राष्ट्रकै परिवेशमा म सोध्न चाहन्छु, आज हामी हरेक दृष्टिकोणबाट, आर्थिक दृष्टिकोणबाट भनौँ, यहाँका के भनेदेखि राजनीतिक दृष्टिकोणबाट भनौँ, सामाजिक दृष्टिकोणबाट भनौँ, आज हामी यो राष्ट्र यति पछाडि पर्नुको कारण के होला त? मेरो हिसाबमा राष्ट्रका नेतृत्व गर्नेवाला जति नेतृत्वकर्ताहरू छन् यिनीहरूको राष्ट्रप्रतिको प्रतिबद्धता, राष्ट्रप्रतिको निष्ठामा कमीको कारणले हो। आज हामीसँग नौलो दृष्टान्त छन्। हामी पडोसी राष्ट्रका राष्ट्रनायकलाई देखिरहेछौँ, उसले आज के भनेदेखि एउटा आफ्नो सबल नेतृत्वको कारणले, आज हाम्रै नगरपालिकाका मेयरले आफ्नो सबल नेतृत्वको कारणले उहाँले त्यो लोकप्रिय हुनुभएको छ। निश्चित रूपमा के भनेदेखि जनतालाई जनकल्याणको अपेक्षा रहन्छन् र जनहितमा जो काम हुन्छन् त्यही नै सबल नेतृत्व हो। आज पडोसी देशमा हामीले देखिरहेछौँ, त्यही भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले 2014मा सत्ता सम्हालिसकेपछि अहिलेको परिवेश हामीले कसरी देखिरहेछौँ भने अल ओभर विश्वमा, संसारमा के भनेदेखि उहाँका प्रति, भारतका प्रति हेर्ने दृष्टिकोण बदलिएको छ। हो त्यो किन हुन सकेन हाम्रो नेपालको राजनीतिक कर्मीहरूलाई? हाम्रा ऋषि धमला जस्ता पत्रकार हुँदा हुँदै पनि किन उहाँहरूले के भनेदेखि यसरी आज त्यो जाग्नु भएको छैन? यहाँ आज हामीले त के बुझिरहेछौँ भने पहाडतिर अहिलेको परिवेशमा ओली जाँदा त्यसलाई त्यहाँ धपाउने, ओलीलाई गाली गर्ने, देउबालाई गाली गर्ने, प्रचण्डलाई गाली गर्ने, अनि बाध्य भएर उनीहरूले के भनेदेखि आज यो मधेसको बाटो पूर्वदेखि पश्चिमसम्म के भनेदेखि त्यो नागरिक संवाद कार्यक्रम राखेर मधेस भनेपछि त्यो हाम्रो त कस्तो हुन्छ भने हाम्रो एउटा त्यो दासत्वको प्रवृत्ति हुन्छ हाम्रो यहाँ। हामीलाई यसरी यो किसिमबाट के भनेदेखि उत्पीडन गरेको छ यो राज्य पक्षले। र अहिले पनि हाम्रो मानसिकता र सोच जो नेता पनि हामी के भनेदेखि त्यसको दौरमा हामी त्यसको स्वागतको लागि फेरि त्यो हाम्रो एउटा पहिचान पनि हो, फेरि त्यो हाम्रो एउटा सांस्कृतिक, हाम्रो एउटा संस्कृति, हाम्रो परम्परा पनि हो। अतिथिलाई स्वागत गर्ने, अतिथिलाई सम्मान गर्ने। हामीले यो कुरो अहिले सुनिरहेछौँ कि पहाडतिर अहिले कुनै पनि त्यहाँ नेता गयो भने त्यसलाई धपाउँछन्, गाली गर्छन्। हामीले न्युजमा देखेका पनि छौँ। ओलीलाई कैयौँ पटक के भने कति ठाउँमा उसलाई त्यहाँ त्यो गाली गरे हो, प्रचण्डलाई गाली गरे हो, देउबालाई गाली गरे हो। त्यस कारणले सबभन्दा पहिला ऋषि धमला सर, म तपाईँलाई एउटा कुरा के अनुरोध गर्न चाहन्छु भने तपाईँ एउटा राष्ट्रका मिडिया सञ्चारकर्मीको रूपमा तपाईँ एउटा सशक्त भूमिका निर्वाह गर्नुभएका व्यक्ति हुनुहुन्छ। तपाईँले कम्तीमा यी राष्ट्र प्रमुखहरूलाई एउटा के भनेदेखि सबल, उहाँले के भनेदेखि जो सरकारवाला व्यक्तिहरू छन्, जो सबल नेतृत्वमा बसेका छन्, राष्ट्रप्रतिको जबसम्म त्यो प्रतिबद्धता, विकासको प्रतिबद्धता, जो पनि व्यक्ति आज हाम्रा मेयर होइन यो गाउँमा आफ्नो पदमा आएपछि मलाई केही गर्नु छ, आखिर उहाँ मेयर पदमा नरहँदा पनि रहँदा पनि कम्तीमा उहाँले गरेको काम यहाँका समाजले, यो देशले सबैले त्यो कुरालाई मूल्याङ्कन गर्छन्। भन्छन् यसै कीर्ति सजीवती भन्छ, कीर्ति सजीव हुँदो रहेछ, गरेपछि न हो सजीव हो। यो चेतना, यो विचार हाम्रो राज्य पक्षका नेताहरूलाई किन आएन? यो देशलाई विकास गर्नु छ, यो देश के भनेदेखि निश्चित रूपमा हाम्रा प्रशस्त सम्भाव्यताहरू छन्। सम्भाव्यता भन्नुहुन्छ भने म त के भन्न चाहन्छु भने म एउटा इकोनोमिक्सको प्राध्यापक हुँ। यो राज्यले यो देशलाई नेचरले सबभन्दा बढी दिएको छ, water resources, forest resources, mineral resources. तर त्यति
हेमनारायण कर्णजीलाई म धेरै धेरै धन्यवाद दिन्छु। तपाईँको एकदम तार्किक कुरा आएको छ, एकदम राम्रो कुरा गर्नुभएको छ। म तपाईँलाई अभिनन्दन पनि गर्न चाहन्छु। सबैले उहाँलाई कर्णजीलाई ताली बजाएर अभिनन्दन गर्नुहुन्छ, राम्रो कुरा गर्नुभएको छ। तपाईँले ममाथि पनि प्रश्न उठाउनु भएको छ। मेरो जीवनको एउटा सोच छ, म तपाईँहरूलाई आज खुलासा गर्न चाहन्छु। म मेयर साहबको अन्तर्क्रियामा छु, प्रश्न जनताको कार्यक्रममा छु, तर पनि तपाईँले मलाई प्रश्न सोधिसकेपछि मैले त्यसको जवाब दिनै पर्छ। कर्णजी, तपाईँ जस्तो एउटा बुद्धिजीवी, मैले पत्रकारिता सुरु गर्दै मैले मधेसलाई मुख्य एजेन्डा बनाएँ। मेरो इतिहास हेर्नुहोस्, किन भन्दाखेरि मैले मधेसको जबसम्म विकास हुँदैन, मैले गिरिजा प्रसाद कोइरालासँग, कृष्ण प्रसाद भट्टराईसँग, गणेशमान सिंहसँग, मनमोहन अधिकारीसँग, मदन भण्डारीसँग काम गर्दाखेरि पनि एजेन्डा हेर्नुहोस्, त्यतिखेर पनि मधेसको बारेमा बोल्थेँ म। मधेसको बारेमा त 62-63 सालको जनआन्दोलनपछि मात्रै मान्छेहरू बोल्न थाले। मधेसको बारेमा त मान्छेहरू के भन्थे भने ए मधेसी, एउटा जो हाम्रो नेपाली समाजमा देशमा जुन किसिमको एउटा व्यवहार हुन्थ्यो नि, अहिले मधेसको जनता यति सचेत हुनुभयो नि, म त तपाईँलाई स्यालुटै गर्न चाहन्छु। अब तपाईँलाई थाहा भयो, किन भन्दाखेरि यहाँ नेताहरू किन आउँछन्, केन्द्रीय नेताहरू किन आउँछन्, तपाईँहरूको समर्थन जुटाउन, तर यहाँको विकास गर्न आउनु पर्यो भन्छु म त। अब यहाँको विकास, यहाँको समृद्धि, आफू प्रधानमन्त्री हुँदाखेरि आफू पावरमा जाँदाखेरि केही नगर्ने अवसर त सबै नेताले पाएको थिए नि त, पाएको थिएन। तर विकास अब मधेसमा सुरु हुन्छ। म यति मात्र भन्छु तपाईँलाई, मेरो एजेन्डा भनेको बिहान रेडियोमा बोल्दाखेरि पनि, बेलुका टेलिभिजनमा बोल्दाखेरि पनि, रिपोर्टर्स क्लबमा बोल्दाखेरि, रिपोर्टर्स क्लबमा मलाई थाहा छ हरिप्रसाद मण्डलजीलाई मधेसको बारेमा पनि धेरै एजेन्डा उठान गरेँ।
राज्यसँग प्रश्न गरिरहेछौँ। उहाँहरूसँग त हामी दिन रात नै हामी उनीहरूको स्रोत र साधनलाई हामीले हेरिरहेका छौँ। अहोरात्र हामीले हातेमालो गरेर अगाडि बढिरहेका छौँ। यहाँ कुनै प्रकारको राजनीतिक या भनौँ न दलगत या विभाजन केही पनि छैन। यस्तो परिस्थितिमा हामीले आज पहिचान खोजिरहेका छौँ। दरबार स्कुल जङ्गबहादुरले बेलायत यात्राबाट फर्केर आएर खोलेको दरबार स्कुल 136 वर्ष कान्छो हो यो गुरुकुल भन्दा 136 वर्ष कान्छो, तर दरबार स्कुल पहिलो स्कुल हो भनिन्छ। पृथ्वीनारायण शाह 3 वर्ष पछि जन्मिनु भएको छ, त्यो त्यति बेला स्थापना भएको। माणिक सेन 22-24 राज्य हुँदा मकवानपुर राज्यले पहिचान कायम गरेको यो मटियानी भूमि हो, जहाँ सप्तमृतिका पाइन्छ, जहाँ उत्तरवाहिनी नदी छ, जहाँ चाहिँ नि भनौँ न राजस्व खानु हुँदैन, देवस्व खानु हुँदैन भनेर राणा र राजा शाह वंशले पानी पनि खाँदैन थियो। यो पवित्र भूमि हो। यस्तो भूमि आज बल्ल पहिचान खोज्दाखेरि मलाई अन्यथा लाग्दैन, किनभने जिन्दगीको 45 वर्ष मैले यहाँ बिताएको छु। 55 वर्ष उमेर हुँदाखेरि मलाई यो भन्न कति पनि लज्जाबोध हुँदैन या मलाई कुनै पनि हीनताबोध हुँदैन कि केन्द्र सरकार, प्रदेश सरकारले यसलाई एउटा पर्यटन बनाउने कि नबनाउने, चीनमा माओत्सेतुङ पढेको स्कुललाई एउटा चाहिँ भनौँ न नमुना बनाउने हो भने नेपालको दक्षिण एसियाकै टप 10 मा परेको गुरुकुललाई हेर्ने कि नहेर्ने, यत्रो इतिहास बोकेको, यत्रो धार्मिक पुण्यभूमि बोकेको, यत्रो मास्टर डिग्री आचार्यसम्म पढाइ हुने नेपाल संस्कृत विश्वविद्यालयको उसलाई हेर्ने कि नहेर्ने भन्ने सवाल छ। त्यस अर्थमा यो पहिचान दिने कि नदिने, यहाँको टेलिभिजन मार्फतबाट राज्यका यी निकायहरूमा हामीलाई पैसा चाहिएको छैन, हाम्रो पहिचान मात्रै कायम गरिदिनु पर्यो।
तपाईँको मेयर साहबलाई केही प्रश्न छैन पौडेलजी?
मेयर साहेबसँग प्रश्न र उत्तर भन्ने कुरा दैनिक रूपमा चल्छ।
तर आज लाइभमा हुनुहुन्छ, प्रत्यक्ष प्रसारण हुन्छ नि त, प्रत्यक्ष जनता कार्यक्रम।
आज होइन, मेयर साहेबसँग मैले विगत 25 वर्षदेखि सहकार्य गरेर पत्रकारितामा होस् या बिहान बेलुका उठ बसमा होस् या लक्ष्मीनारायण आरती गर्ने सवालमा होस् या कुनै पनि एजेन्डामा होस्, हामी अब आज मेयर साहेब हुनुहुन्छ, मेरो अभिभावक हुनुहुन्छ, तर म एक्लै भेट्दाखेरि मेरो भाइ पनि हो। त्यस कारणले हामी दाजुभाइ या वडाध्यक्षजी हुनुहुन्छ, मेरो प्रश्न भन्दा पनि म या ठिक छ, सीमित स्रोत र साधनमा 2 रुपियाँ दिए नदिए पनि, तर पहिचानको सवालमा हामी पछाडि पारिएको हुनाले आज हामी अधिकारको लडाईँमा छौँ, एउटा पहिचानको लडाईँमा छौँ र एउटा चाहिँ नि राष्ट्रिय एजेन्डामा हाम्रो मटियानी आउनु पर्यो। हामी केमा चाहिँ कमी त? यो बोर्डरमा भनौँ न मधेसीहरू राष्ट्रवादी होइनन् भन्दाखेरि सबभन्दा बढी र एउटा सबभन्दा अग्लो राष्ट्रिय झन्डा पहिचान दिने काम गरेको छ कि छैन 10 गजा क्षेत्रमा बसेर, जहाँ भारतीय भूमिबाट प्रत्यक्ष रूपमा 10 किलोमिटर टाढा भारतीय बिहारको भूमिबाट यो राष्ट्रिय झन्डा देखिन्छ, जहाँ बोर्डरमा 10 गजा क्षेत्रमा चाहिँ राष्ट्रपति विद्यादेवी भण्डारीले रङ्गशालाको उद्घाटन गर्नुभएको छ। त्यो भोलिको दिनमा भविष्यमा त्यो एउटा इतिहासमा त्यो एउटा भनौँ न सीमाङ्कनको काम पनि गरेको छ। त्यस अर्थमा तीनवटै राष्ट्रपतिको आगमन भएको छ हैन। त्यस अर्थमा यो भूमिलाई तर पनि भनौँ न अघि नै भन्नुभयो, विगतको प्रधानमन्त्री, वर्तमानको प्रधानमन्त्री, भविष्यको प्रधानमन्त्री सबैलाई थाहा छ।
तर पनि हामी उपेक्षित छौँ। महन्त ठाकुरजी हुनुहुन्छ, सम्माननीय नेता हुनुहुन्छ हैन, तर उहाँले पनि जति गर्नुपर्ने हो त्यति गर्न सकिरहनु भएको छैन। अब किन गरिरहनु सक्नु भएको छैन भनेर भन्न सकिँदैन, किनभने उहाँ एउटा शालीन व्यक्तित्व हुनुहुन्छ। तर मटिहानीमा हेर्ने दृष्टिकोणमा फरकपन छ भन्ने कुरालाई चाहिँ मनन गरिएको छ।
छ फरक। वडा अध्यक्षलाई सोध्न चाहन्छु, तपाईँ वडा अध्यक्ष भइसकेपछि के काम गर्नुभयो त मटिहानी नगरपालिकामा बसेर?
आफ्नो भाषाको लागि म अनुमति चाहन्छु, किनभने कि त हाम्रो यो मधेस हो, त्यसको कारणले हाम्रो मैथिली भाषा सबैजनाले बुझ्छ, त्यसको कारणले म आफ्नो भाषामा त म भन्न चाहन्छु।
बोल्नुहोस्, तपाईँको भाषा बोल्नुहोस्, तपाईँलाई अनुमति छ, बोल्नुहोस्। म पनि मैथिली भाषा सिक्दैछु, म पनि मैथिली भाषा सिक्दैछु।
धन्यवाद। हमरा सबके अन्तर्क्रिया कार्यक्रम के यो सम्पूर्ण आदमी उपस्थित भेल छी एहि मटिहानी नगरपालिका वार्ड नंबर 7 के बस स्टैंड के प्रांगण में। तो सबसे पहले तो हम संपूर्ण आदमी के हम धन्यवाद और स्वागत करना चाहै छी। वास्तव में हमरा सबके निर्वाचित भेला के बाद में अब हमरा सबके प्रत्येक जनता से भेंट घाट भ रहल है, बात भ रहल है, सब आदमी के काम के मामला में सिलसिला है। हमर सबके सबसे पहले निर्वाचित भेला के बाद में ई मटिहानी एकटा एहन बॉर्डर साइड के सीमा में रह के भी एहन बॉर्डर हमरा सबके गांव रहे। पहले 2073 में नगरपालिका निर्वाचित भेला के बाद 74 में हम वार्ड अध्यक्ष के पद में भेली। ताहिके लऽ के हमरा सबके सबसे पहले तो जते बाटो के जे समस्या रहे ओ बाटो सबके हम एक पार्ट में जे से हम सब जे से काम खत्म कैली। ताहिके बाद जे से हमर सबके शिक्षा के बात अलै, संपूर्ण स्कूल के हमर सबके एहन अवस्था रहे कि अभी पहले 74 में और अभी 81 में जमीन आसमान के फर्क है। एहिया के पब्लिक हमर सबके जनता जे हमरा सबके निर्वाचित कऽ कऽ के पठैले है उनका हर आदमी से पूछ सकै छियै। ताहिके बाद खाने पानी के बात अलै तो हमरा बुझाइए कि एहि मटिहानी नगरपालिका में प्रत्येक घर के जगह के ठाउँ में जहाँ हो सार्वजनिक ठाउँ हो हर जगह हमसब जैसे खाने पानी के भी हमसब जे है से व्यवस्था कैलिए। ताहिके कृषि के बात अलै, बहुत ये पब्लिक किसान एरिया है। वास्तव में हमर प्रमुख जी कहलकै कि एकटा ई मटिहानी नगरपालिका एहन है कि हमर सबके बुझाइए कि उल्टा नदी बह लगलै, कि एगो समय रहे तो हमरा सबके बुझाइए कि देखल है कि ई मटिहानी नगरपालिका में 50 किलोमीटर दूरी के व्यापारी सब एहि मटिहानी में जे से हमरा सबके पहले तीसी मोसरी धान गहूम सब बेचे अबै, लेकिन दुर्भाग्य हमरा सबके ई देश के की अवस्था है अभी भऽ गेल कि हमसब उल्टा नदिया बह के कि इंडिया से हमरा सबके कीन के खाइ पड़ैए। ताहिके लऽ के हम विशेष हम कहऽ लागी चाहबै दू चारि गो बात हम अपना अथी से आग्रह करऽ ला चाहै छी। उत्तर जाके हमरा सबके धीरापुर में नगरपालिका के मेन ऑफिस है, ताहिके लऽ के हम आग्रह की करऽ चाहै छियै कि हमर सबके ई वास्तव में मटिहानी एकटा ऐतिहासिक पौराणिक र धार्मिक जगह है। से सब साथी सब जे सब कल के हमरा बुझाइए कि मटिहानी में नहीं, एहिमे जते आदमी सुनि रहलै तते नहीं, ई बुझाइए विश्व के नेपाल में इतिहास में एकटा होते कि मटिहानी नगरपालिका वास्तव में जे से एकटा ऐतिहासिक पौराणिक र धार्मिक जगह है। लेकिन वास्तव में हमरा सबके हम अहियोने से कहला की चाहै छियै कि वास्तव में अहियो से जनकपुर के होय या सोना माई थान होय और के राजविराज के हमर सबके अगाडि एकटा मंदिर तै सबके होय, जते जगह है हमरा सबके एकटा समस्या की भऽ गेलै कि हमरा सबके बॉर्डर से जुड़ल है, प्रत्येक आदमी चाहते तो ये हमरा सबके जे से धार्मिक दृष्टिकोण से देखे के लागि डेली अते ओहि के लागि खास समस्या यहाँ हमर जे से ये खास समस्या की बोले कि हम पटक पटक हमरा बुझाइए कि हमर सबके दोसर कार्यकाल भेल, हम पटक पटक हमर मान्य जी सब होय, मंत्री जी सब होय, जते आदमी हम सब आदमी के कहि रहल छियै कि हमरा सबके कम से कम एकटा यह बॉर्डर साइड में जैसे कस्टम ऑफिस के जे व्यवस्था कऽ देतै ताहिके लऽ के और दूटा तीनटा रोड है हमर सबके चालू कऽ देतै तऽ हमरा सबके बुझाइए कि इंडिया के भी आदमी जैसे हमर सबके ये लक्ष्मी नारायण मठ तसमैया बाबा पीर बाबा के जैसे दर्शन करे के लागि अवलोकन करे के लागि अतै, से हम जैसे एहि से हम जानकारी देबे ला चाहै छियै।
अहिले खास समस्या के छ?
और एहि के बात है हमरा सबके जनप्रतिनिधि के वास्तव में हमसब जैसे इंटरव्यू में बैठल छी आइ एहिके लऽ के कि हम सब आदमी से क्षमा मांगे छी कुछ बात की हम फर्स्ट बेर आई जैसे हम इंटरव्यू में जैसे एक बेर हो डायरेक्ट संजोग से कि ऋषि धमला दाई से डायरेक्ट हमरा सबके बात जैसे देवे पड़ रहा है, ताहिके लऽ के भी अगर कोई त्रुटि होती तो के लागि हम सब आदमी से जैसे क्षमा मांगे छी। और बात रहलै कि वास्तव में बहुत बात रहलै कि युवा सबके लागि के रोजगार वास्तव में हमरा सब जेना बुझाइए हमरा व्यक्तिगत हर तह में 3 तह के सरकार बनला के बाद में हर आदमी के पद अलग अलग है। अब की होइ छै, अब ये के वार्ड अध्यक्ष रोड ढालबे करे है, मेयर साहब ढालबे करे है, मंत्रियों साहब आयल तो ओहे से जैसे पठा देलक ले ना जो आ पीसीसी ढलान कऽ के चली है। वास्तव में हमर सबके युवा सबके है शिक्षा में भी अगर होते कहीं कंपटीशन करते तो मधेश के एहन विद्यार्थी सब एक एक आदमी है कि कहीं भी जाके वो कहीं भी जैसे वो अपन दऽ के जैसे नाम निकालि सके है। लेकिन हमरा सबके दुर्भाग्य है कि वास्तव में एक हमरा सबके युवा सबके लागी जैसे रोजगार के वास्तव में पालिका के तो सबके सिस्टम है, हमर सबके छोट नगर पालिका है, कम बजट है, वही हिसाब से जे ओकर क्षमता है वही क्षमता बमोजिम हम सब जैसे काज कर रहल छियै। ताहि के लऽ के जैसे हम विशेष हम जैसे हम आग्रह करे ला चाहै छी।
Thank you so much, thank you so much, thank you so much. म तपाईँलाई पछि फेरि समय दिन्छु। अब म मेयर साहबतिर जान चाहन्छु। हाम्रो देशमा खानेपानीको समस्या जटिल छ। मधेसमा पनि मैले देखेँ। म आठवटै जिल्ला घुम्दैछु। मोहत्तरीबाट मैले सुरु गरेको छु बस। पर्सि धनुषामा बिहान 9 बजेदेखि बेलुका 10 बजीसम्म बहस छ। हामी लगातार मधेस विकासको मन्थन गर्दैछौँ, कसरी विकास हुन्छ मधेसमा भनेर मन्थन गर्दैछौँ, एक दिन लगातार विज्ञहरू राखेर। मेरो प्रश्न कहाँनिर भन्दाखेरि हरिप्रसाद मण्डलजी, खानेपानीको कुरा गर्दा एक धारा एक घर तपाईँको पनि एजेन्डा हो नि होइन र?
छ।
तर सबैको घरमा पिउने पानी छ, धारामा पानी आउँछ।
होइन, यो समस्या अहिले पाइप त सबैको घरमा छ, तर करिब 2 वर्षदेखि एउटा समस्या के आएछ भने पानी सुक्ने समस्या गर्मीयाममा। किनभने पानीको सतह घट्दै गएको हुनाले चाहिँ 125 फिटसम्म गाडिएका जो चापाकलहरू छ त्यसमा पानी चाहिँ सुक्ने क्रमहरू चाहिँ बढेको रहेछ। अहिले प्राय जसो मान्छेले चाहिँ 400 फिटमा अब कल खानेपानी चाहिँ गाड्न थालेछन् र हामीले पनि अहिले वितरण गर्दाखेरि 250-400 फिटको आधारमा हामीले अहिले नयाँ फेरि यो 1-2 वर्षदेखि चाहिँ यो सुक्ने क्रमहरू बढेपछि हामीले खरिद गरेका पाइपहरू चाहिँ न्यूनतम रूपमा चाहिँ चाहिने आवश्यकताको आधारमा चाहिँ अहिले हामी अब त्यो फिटलाई चाहिँ बढाएर अहिले दिन थालेछौँ। भनेपछि समस्या त छ नि त, समस्या छ। समस्या अब त्यो सुक्न थालेपछि त भयावह समस्या हो नि पानीको त। अब यसमा हाम्रो लेभलले मात्रै हुँदैन, सरकारकै नीति हुनु पर्यो के। सरकारको नीति त्यो सङ्घ सरकारको पनि प्रदेश सरकारको पनि नीति हुनु पर्यो कि त आधारभूत कुरा हो नि त। चाहिने सबभन्दा बढी आवश्यक भएको कुरा खानेपानी हो, जो मधेसमा त्यसको कुनै समस्या नै थिएन। तर अहिले विभिन्न अब यो क्लाइमेटले गर्दा होस् अथवा विभिन्न कारणहरूले गर्दा चाहिँ धारा चाहिँ सुक्ने क्रमहरू बढेको हुनाले अहिले फेरि आएर पानीको समस्या चाहिँ यतातिर चाहिँ बढ्न थालेको छ। र हामीले यो विषयमा पटक पटक भन्ने ठाउँहरूमा चाहिँ हामी भन्ने कामहरू गरिरहेको छौँ। किनभने न्यूनतम एउटा गरिब मान्छेलाई एउटा पाइप जडान गर्नलाई मात्रै उसलाई 35,000 रुपियाँ चाहियो। यदि 400 फिटमा गाड्यो भने, हामीले यदि निःशुल्क रूपमा दिए पनि जडान यदि उसले गर्यो भने उसलाई त बेचारालाई पैसा पुग्दैन नि। त्यस कारणले गर्दा अब यी नीतिगत किसिमले नै एउटा नीति सरकारले बनाउनु पर्ने मैले आवश्यक चाहिँ हेरिरहेको छु यस विषयमा।
त्यसो भए सबै नगरवासीले पिउने पानी पाउँछन्।
मजाले हो, हजुरले सोध्न हात उठाएर सोध्न सक्नुहुन्छ। यसमा धेरैजना होला जसलाई मैले पाइप दिएछु, एउटा होइन दुईटा तिनटा, हात उठाएर हजुरले सोध्न सक्नुहुन्छ।
सबैले पाएको छ? भन्नुहोस्, पाएको छ भन्नुहोस् न, बोल्नुहोस्, पाएको छ।
हजुरले होइन होला भनेदेखि म आज दिन्छु भोलि नै दिन्छु म।
त्यसो भए मेयरले राम्रो काम गर्नुभएको छ भन्नुहोस् न, गर्नुभएको छ?
सोध्नु,
एकदम हात उठाएर भन्नुहोस् न। हो ल हेर्नुहोस्, तपाईँ कति सफल मेयरले हेर्नुहोस्। हामी धेरै ठाउँ बधाई छ तपाईँलाई, किनभने काम गर्ने मेयरलाई हामी समर्थन गर्न चाहन्छौँ। जनताको प्रतिनिधि भनेको जनताको लागि काम गर्ने हो क्या। तपाईँलाई स्यालुट छ, धन्यवाद। प्रश्न तपाईँको, साथीहरू आउनुहोस्,
प्रश्न तपाईँहरूले सोध्न सक्नुहुन्छ कुनै छ भनेदेखि अरूजनाले पनि मजाले।
छ भने एकदम निर्धक्कका साथ सोध्नुहोस् है।
नमस्कार, मेरो नाम इन्द्रदेव मण्डल, मेरो घर चाहिँ यसो मठियानी नगरपालिका वार्ड नम्बर 9 सिमरदही। काम त मेयर साहबले राम्रै गर्नुभएछ। हामीहरूले मेयर साहबलाई जस्तो लाग्दैन। हाम्रो एम्बुलेन्स हो, एम्बुलेन्स 24 घन्टा पुग्ने, जुन मान्छेले एउटा कल गर्यो भने चाहिँ घरमा पुगिहाल्छ। पिसिसी ढलान त हाम्रो चारैतिर भइसकेछ, तर हाम्रो गाउँमा एउटा के छ भने नालाको कमी छ। घर घरमा ह्यान्ड पाइप छ, प्रत्येक मान्छेको घरमा ह्यान्ड पाइप छ, तर पानी निकाल्ने
घर घर पाइप छ तर पानीको धारा छैन,
होइन। पानी खाने त सबैको घरमा छ, तर पानी निकाल्ने ठाउँ हुन्छ नि त छैन, होइन?
पानी निकाल्ने ठाउँ छैन।
त्यो एउटा गरिदिनु पर्यो हाम्रो वार्ड नम्बर 9 मा।
त भन्नुहोस् न त।
होइन, अब हामी पहिला हामीसित करिब 9वटा वडाहरू छ। 9वटा वडामा लगभग 12वटा गाउँहरू छन् यहाँ। त्यो समस्या हो हामीसित। फेरि त्यो समस्या आवश्यक हो, फेरि त्यो गर्नुपर्ने कुरा हो, तर हामी बजेट अभावमा चाहिँ त्यो गर्न सकेका छैन। तर यसपालिदेखि मैले
हजुर, हामी 74मा चुनाव लड्नुभन्दा अघि यही मटिहानीको गाउँ गाउँमा जाँदा हिलो आश्विन महिनामा चुनाव भएको थियो, पुरा हिलो हेरेर हामी भोट माग्न गएका थियौँ। अनि 74मा निर्वाचित हुन बित्तिकै हामी सबभन्दा जोडले काम रोडकै गऱ्यौँ। अनि त्यसपछि खानेपानी पाइपतिर गयौँ। हाम्रो वार्डमा यो 8 वर्षको कार्यकालमा लगभग 400 खानेपानी पाइप हामीले जडान गरेका छौँ। हाम्रो वार्डमा दुईटा विद्यालय छ, जसमा एउटा विद्यालयलाई हाई स्कुल हामी बनाउन सफल भएका छौँ। स्वास्थ्य चौकी मेयर साहबले त्यहाँसम्म पुर्याउनु भएको छ। हाम्रो गाउँमा अब काम भनेको हाम्रो बजेटको अभावले हाम्रो पालिकामा नदी हाम्रै गाउँबाट बगेर यो पानी इन्डिया जान्छ, तर त्यो नदीमा हामी फाटक बनाउन पाएका छैनौँ, किनभने यो किसानको नगरपालिका हो। यहाँ सबभन्दा किसान क्षेत्रमा काम गर्ने पालिका हो। यसमा 3वटा फाटक भइदिया भए हाम्रो किसानको जिन्दगी एकदम सहज सुलभ ढङ्गले चल्न सहज हुन्छ। एउटा मझौरा बिसनपुर, अर्को धिरापुर अनि तेस्रो बौहरबा। यति भए हाम्रो काम देखिन्छ जस्तो लाग्छ। अनि यो काममा हामी आफै काम आफैले बोल्नुभन्दा जनताले बोलिदिया भए एकदम ठिक्क हुन्थ्यो।
होइन, जनताले त भनिसके, जनताले त मटिहानी नगरपालिकाको मेयर हरिप्रसाद मण्डललाई 100 अङ्क दिनुभयो होइन? तपाईँहरूले भन्नुहोस्, 100 अङ्क हात उठाउनुहोस्, 100 अङ्क दिने। ल हेर्नुहोस्, 100 अङ्क पाउनुभयो। प्रधानमन्त्रीले पाएको छैन, मन्त्रीले पाएको छैन, बालेन शाहले पाएको छैन 100 अङ्क हरिप्रसाद मण्डलले पाउनु। ल हेर्नुहोस्, तपाईँ कति भाग्यमानी, सिँचाइ पनि भएको छ।
हजुर, हामी सरलाई एउटा निवेदन गर्न चाहन्छु कि हाम्रो कम्तीमा यो फाटकको कुरा सरकारसम्म हजुरको यो लाइभद्वारा पुगोस् भनेर एउटा अपेक्षा राखेका छौँ।
होइन, यो कार्यक्रम त सबैले हेर्छन्, प्रधानमन्त्री पनि हेर्नुहुन्छ, पुग्छ, ढुक्क हुनुहोस्। सिँचाइ हुँदैछ,
हामीले करिब अहिले सबै वडालाई पुग्ने गरी करिब लगभग लगभग 1200 भन्दा बढी विद्युत पोलहरू ठाउँ ठाउँमा कृषि क्षेत्रको लागि चाहिँ जडान गरिरहेको छु। करिब 5.5 करोड बराबरको त्यो सबैलाई पुग्ने गरी यो विद्युत प्राधिकरण र पालिकाको सहकार्यमा हो, जोइन्ट हजुरको बजेटको आधारमा हामीले काम गरिरहेको छु। त्यस पछाडि धेरैजसो ठाउँमा अहिले डिप ट्वेल्भ बोर्डिङहरू हामीले जहाँ जहाँ तरकारीको प्याकेज पनि छ हाम्रो यहाँ, जस्तो वडा नम्बर 3 र 6 मा सबभन्दा बढी तरकारी उत्पादन हुन्छ, ती वडाहरूमा हामीले चाहिने सिँचाइका सबै सुविधा अहिले तरकारी खेतीको लागि हामीले दिएका छौँ। भनेपछि अब धान खेती र गहुँ खेती हुनेतिर हामी केन्द्रित भएर अहिले काम गरिरहेको छौँ। केही समय लाग्ला, तर यो सिँचाइको काम पनि हामी हाम्रै कार्यकालमा चाहिँ सकिन्छ होला जस्तो मलाई लाग्छ हजुर। त्यसलाई हामी प्राथमिकतामा राखेर काम गरिरहेको छौँ।
सिँचाइमा पनि समस्या छैन। त्यसो भए हामीले उत्पादनमा ध्यान दिन सक्यौँ नि त।
होइन, उत्पादन त कस्तो हुन्छ भने अब हामीसित
तपाईँको नगरपालिकामा चाहिँ सम्भावना के केमा छ उत्पादनमा?
होइन सबभन्दा बढी हाम्रो सम्भावना भनेको कृषिमा धान, गहुँ अनि तरकारी, त्यस पछाडि अब माछा, त्यस पछाडि मखान, यी वस्तुहरू सबभन्दा बढी उत्पादन हुने सिजनली हो यहाँ।
कृषिमा के छ?
तर हामी आकाशे पानीमा पनि फेरि निर्भर छौँ। अब यत्रो दिन भयो अहिलेसम्म पानी परेको छैन, अस्ति पनि पर्दाखेरि फाटफुट फाटफुट पानी आयो, त्यसरी आएन। भनेपछि प्राकृतिकले नै कहीँ न कहीँ अहिले कम पानी पर्ने क्रम चाहिँ कम भएको प्राकृतिक कारणले गर्दा चाहिँ त्यो समस्या कृषकहरूलाई छ। तर यो प्याकेजमा हामी यी सबै क्षेत्रलाई चाहिँ, यो कृषि क्षेत्रलाई चाहिँ कसरी अगाडि बढाउने र बढीभन्दा बढी कसरी उत्पादनका कामहरू अगाडि बढाउने भनेर हामी केन्द्रित भएर अहिले काम गरिरहेको छौँ।
कतिपयले के भनेका छन् भन्दाखेरि तपाईँले भन्नुभयो अब यहाँ राजगुठी छ, तर 2000 बिघा जग्गा अतिक्रमण भएको छ भन्ने सूचना मैले पाइराखेको छु, त्यो सही हो?
होइन, अब त्यो मटिहानीमै छैन फेरि। अब यसको क्षेत्र हजुरलाई थाहा छ, यो मठको, यो मठको क्षेत्र महोत्तरी जिल्ला, त्यस पछाडि धनुषा, त्यस पछाडि हजुरको रौतहट, त्यस पछाडि पर्सा, काठमाडौँ, त्यस पछाडि भैरहवा, यसको क्षेत्र यति ठुलो छ हजुरको।
भन्नुहोस् त कति हो वास्तविकता?
भनेपछि त्यो सबै ठाउँहरूमा अतिक्रमण भएको छ, यसको मात्रै मटिहानीमा होइन।
मटिहानी मात्र होइन 2000 जग्गा
बहुमूल्य जग्गाहरू, जनकपुरको जग्गाको तुलना हजुरले गर्नुभयो भनेदेखि त्यहीँ पनि अतिक्रमण छ हजुरको।
होइन, जनकपुर पनि भएको छ। म त्यहाँ बहस गर्दैछु। मटिहानीमा चाहिँ तपाईँले भन्नु 2000 जग्गा अतिक्रमण भएको छैन,
होइन, 2000 त अब उसको 1700 बिघा जग्गा भनेपछि 2000 कहाँबाट हजुरको अतिक्रमणै भइहाल्छ? त्यति जग्गा पनि छैन नि हजुर, 2000 त कहाँबाट हुन्छ हजुरको? तर अतिक्रमण चाहिँ भएकै हो। त्यो सरकारले नीति ल्यायो भने अब स्वाभाविक रूपमा होला, त्यो भएकै हो।
त्यसो 200 चाहिँ भएको छ, 2200 चाहिँ भएको छ,
त्यो फेरि अहिलेको समस्या होइन। देशमा प्रजातन्त्र आउने बित्तिकै 46 साल पछाडि चाहिँ सबभन्दा बढी चाहिँ अतिक्रमण भएछ गुठी जग्गाहरू। त्यस पछाडि
त्यसो 200 रोपनी चाहिँ अतिक्रमण भएको छ।
जब जब राजनीतिक परिवर्तन भयो तब तब जनतालाई स्वतन्त्रता भेटेपछि कहाँनिर सरकारी जमिन खाली हो त्यहाँ गएर बस्ने र त्यहाँ गएर कानुन निरीह हुने। हामी होइन फेरि त्यसको न बसाल्नेमा छु न हामी उखाल्नेमा छु। हामी व्यवस्थित गर्न चाहिँ आफ्नो प्रयासलाई चाहिँ अगाडि बढाएको हो।
त्यसो गुणस्तरीय शिक्षामा कति सफल भएको छ तपाईँको नगरपालिका?
होइन, एकदम ठिक छ हजुरको। अब हजुरले हेर्न सक्नु एउटा विद्यालयमा 2000 बच्चाहरू पढिरहेछ, शिक्षा राम्रो पाएर त गयो होला नि हजुर, त्यो राम्रो हो नि त हजुरको। हामीले यहाँ अब साक्षर क्षेत्रै घोषणा गरिसकेको छु, यो नगरपालिकालाई खुला दिशामुक्त क्षेत्र घोषणा गरिसकेको छु। 100% आधारमा त गर्न सकिन्न, तर के प्रतिशत कम भएर पनि हामीले गर्नलाई त गरेका छु नि त। अहिले हामी सबैलाई भन्छु केही नभए पनि सिग्नेचर गर्न सक्ने आधारहरू, साक्षर हुने अवस्थाहरू बनाउनुहोस् भन्ने भनिरहेको छ।
त्यसो भए यो नगरपालिका भ्रष्टाचार भएको छैन।
अब भ्रष्टाचारका कुराहरूको लागि त छानबिन गर्ने हो, गरेको छु भने कानुन बमोजिम त्यो सुहाउँला बुझाउँला, त्यसमा केही छैन।
ठ्याक्कै भन्नुहोस् है जनतालाई।
तर जनतालाई कमजोर गरेर, राज्यलाई कमजोर गरेर र आफ्नो स्वार्थमा अथवा कहीँको कुनै चिज उपार्जन गरेर चाहिँ नैतिकहीन भएर नैतिकताको बाहिर गरेर काम नगरौँ भनेर मेरो मनमा हो हजुर। मैले राज्यप्रति उत्तरदायी भएर, जनताप्रति उत्तरदायी भएर आवश्यकतालाई परिपूर्ति गर्नलाई हाम्रो ध्यानै त्यसमा सबभन्दा बढी हजुरको फोकस हुन्छ। हामी त्यतातिर बढीभन्दा बढी काम गर्न खोजेका हुन्छ।
त्यसो डेलिभरी पनि भइराखेको छ,
मजाले कामहरू हुन्छ, एकदमै राम्ररी नै एकदम हुन्छ।
जनताको काम तुरुन्तै हुन्छ, सुशासन छ,
गुनासो छ भनेदेखि अहिले नै कसैले भन्यो भने त्यो गुनासोलाई हामी मध्यनजर गरेर त्यसका सुधारका प्रक्रियाहरू पनि अहिलेको अहिले थाल्ने गर्न सक्छु। त्यसमा
सुशासनको प्रत्याभूति जनताले पाएका छन्।
मजाले हजुरको कुनै समस्या अनलाइन छ।
नागरिकता बनाउन समस्या छैन, राष्ट्रिय परिचय पत्र बनाउन समस्या छैन।
हामी अनलाइन राष्ट्रिय परिचय पत्रको त कैयौँ पटक यहाँ टोली आएर बसेर धेरैको बनिसकेको छ हजुर, त्यसमा कुनै समस्या छैन। कैयौँ उहाँ प्रमुख प्रशासकीय अधिकृतजी हुनुहुन्छ हाम्रो।
तपाईँको केही छ राख्नु? होइन, म चिन्छु उहाँलाई, राम्रो मान्छे भएर प्रश्न सोधेको। तपाईँ केही छैन? प्रमुख प्रशासकीय अधिकृत चन्द्रशेखर शर्माजी, केही छ समस्या बताउनुहोस्।
विद्यार्थी शिक्षक अनुपात जुन छ हाम्रो, त्यो कम छ, विद्यार्थीहरू बढी छ, त्यस अनुपातमा शिक्षक छैन। त्यस कारणले गुणस्तरीय शिक्षामा यो दरबन्दी समायोजनको जुन कुरा छ त्यो हुनु पर्यो। त्यसमा
त्यसो भए जनताले डेलिभरी पाइराखेका छन्,
डेलिभरी छ,
समस्या छैन डेलिभरीमा छैन।
डेलिभरीमा समस्या छैन,
तपाईँ कहाँ बिहान आउँदाखेरि उनीहरूले नागरिकता बनाएर जान पाउँछन्।
पाउँछ।
तपाईँहरू खुसी हुनुहुन्छ नि होइन सबै? त्यसमा यो कार्यक्रममा धेरै बहस नगरौँ।
कार्यालयहरू बिहान 7 बजे खुल्दो रहेछ हजुरको।
तपाईँ कहाँ के अरे
म यहाँ वडा नम्बर 7 को कार्यालय बिहान 7 बजे खुल्दो रहेछ हजुर, बिहान 7 बजे।
बिहान 7 बजे, यो त राम्रो कुरा हो।
आवश्यक पर्यो भने जति बेला पनि सेवा दिन मजाले।
शनिबार पनि खुल्नु पर्यो।
आवश्यक जनताले यदि महसुस गर्यो भनेदेखि त्यो दिन जुनसुकै पनि दिनमा हामी सेवा दिन तयार छौँ हजुर।
Thank you so much. यहाँहरू सबैलाई स्यालुट र अभिनन्दन गर्दै आज हामीले धेरै विषयमा बहस गर्यौं। जनताका समस्याहरू मेयर साहबले सकेसम्म समाधान गर्नुभएको रहेछ है। त्यसैले जनताले नै उहाँलाई 100 अङ्क दिए र प्रशासनिक अधिकृतले भन्नुभयो कर्मचारी समायोजनमा समस्या छ कि कर्मचारीमा समस्या छ कि छैन भन्नुहोस् त जहाँ जाँदै। कर्मचारी क्या तपाईँलाई अपुग छ कि छैन, कर्मचारी छ कि छैन चाहे जति।
कर्मचारी समस्यामा स्वीकृत दरबन्दीमा हाम्रो अपुग छ, माग गर्नुपर्ने त्यसमा छ हाम्रो। तर त्यो व्यवस्थापन सर्वेक्षण हामीले गर्यौँ। व्यवस्थापन त्यो स्वीकृतको अतिरिक्त हामीले त्यो प्रदेशमा हामी पठाएको छौँ सहमतिको लागि, दर्ता हुन्छ, त्यसपछि नियमानुसार ऐन अनुसार हाम्रो कारवाही सुरु हुन्छ।
त्यसो भए कर्मचारी समायोजनमा पनि समस्या छैन, कर्मचारी परिचालनमा पनि समस्या छैन, कर्मचारीको दरबन्दी पनि समस्या छैन,
दरबन्दीमा समस्या छैन।
दरबन्दी पनि समस्या छैन। तपाईँले चाहे जति कर्मचारी पाउनु भएको छ।
माग हुनु पर्यो, अब पदपूर्ति हुन बाँकी छ स्वीकृत दरबन्दी अन्तर्गतको
यो नगरपालिकामा डेलिभरी भएको छ,
डेलिभरी छ।
किनभने हाम्रो देशमा जनताको प्रतिनिधि र कर्मचारी मिलेर काम गर्यो भने धेरै विकास गर्न सक्छ है। फेरि मेरो यो एउटा प्रस्ताव हो, जनता र जनताको प्रतिनिधि, सरकार र जनता अनि प्रशासक र जनताको प्रतिनिधि मिल्यो भने धेरै विकास हुन्छ देशमा। यो नगरपालिकामा एउटा नमुनाको काम पनि भएको रहेछ। हाम्रो प्रशासकीय प्रमुख प्रशासकीय अधिकृतले भन्नुभयो, शेखरजीले भन्नुभयो, कुनै समस्या छैन, एकदम राम्रो कुरा गर्नु, कुनै समस्या छैन होइन? मेयर साहबले राम्रो काम गर्नुभएको छ, भन्नुहोस् न, राम्रो काम।
छ राम्रो काम, हाम्रो सभा भइरहेको छ, हाम्रो वार्षिक कार्यक्रम कार्यान्वयनमा छ।
Thank you so much. यहाँहरू सबैलाई अभिनन्दन गर्दै र मटिहानीवासीलाई स्यालुट गर्दै तपाईँहरूसँग फेरि पनि भेट्ने घोषणा गर्दै, भीष्म प्रतिज्ञा गर्दै आगामी दिनमा तपाईँहरूको सामु आउने र यो नगरपालिकाका मेयरले गरेको कामको फेरिस्त तपाईँहरूले जुन किसिमको बखान, उहाँको विश्लेषण, समीक्षा र इन्फर्मेसन सबै उहाँले दिनुभएको छ। म हरिप्रसाद मल्लजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेयर साहब, एकपटक सबैले ताली बजाएर उहाँलाई अभिनन्दन गर्नुहोस्। प्रशासनिक अधिकृतलाई पनि अभिनन्दन गर्नुहोस्, शेखरजीलाई पनि अभिनन्दन गरिदिनु सबैले, र वडा अध्यक्षजीलाई पनि सबैलाई ताली बजाएर अभिनन्दन गरिदिनु। Thank you so much. यहाँहरू सबैलाई अभिनन्दन गर्दै म ऋषि धमला पनि बिदा हुन्छु। हस्त, नमस्कार।